नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। बाढी पहिरो र डुबानमा मृत्यु हुनेको संख्या 217 पुग्यो। राहत उद्धारमा सरकारको उपस्थिति प्रभावकारी नभएकोमा आक्रोश।
परेको बखत नदेखेपछि के भन्ने, धन्यवाद भन्ने।
काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढ्यो। एक दिनमा 550 उडान। विपद कोषमा 50 लाख रुपैयाँ जम्मा गर्ने एमालेको निर्णय। प्रधानमन्त्री ओलीले आज विशेष पत्रकार सम्मेलन गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढी पहिरोको क्षति सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाको कारण आएको बाढी पहिरो लगायतका विपदमा परी मृत्यु हुनेको संख्या 217 पुगेको छ। गत असोज 11 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 217 जनाको मृत्यु भएको हो। विपदमा परी काठमाडौँ उपत्यकामा 56 जना, कोशी प्रदेशमा 17 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 125 जना, लुम्बिनी प्रदेशमा 2 जना गरी जम्मा 217 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 24 जना, कोशी प्रदेशमा 13 जना, मधेस प्रदेशमा 8 जना, बागमती प्रदेशमा 85 जना गरी जम्मा 130 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। साथै काठमाडौँ उपत्यकामा 2155 जना, कोशी प्रदेशमा 290 जना, मधेस प्रदेशमा 35 जना, बागमती प्रदेशमा 745 जना र गण्डकी प्रदेशमा 997 जना गरी जम्मा 4222 जनाको उद्धार गरिएको छ। साथै बाढी पहिरोमा परी 24 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। गैराती सडक भाँसिएर अवरुद्ध रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउनेमा दुईतर्फी यातायातका साधन चल्न थालेका छन्। इलाका प्रहरी कार्यालय बर्दघाटका अनुसार साना गाडी र मोटरसाइकलको आउजाउ सुरु भएको छ। धेरै लामो जाम भएका कारण ट्राफिक व्यवस्थापनमा समस्या भएको प्रहरीले जनाएको छ। दाउनेको खुर्सानी खोलामा सडक भाँसिँदा र पहिरो खसेर यातायात अवरुद्ध भएको हो। सडक खुलाउनको लागि प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख र सडक विभागको टोली नै खटिएका छन्। मर्मत सम्भारको लागि मंगलबार राति 10 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको छ। काठमाडौँ उपत्यकाका बाढी र डुबानमा परेका नागरिकहरूले सरकारको उपस्थिति नभएको गुनासो गरेका छन्। पीडितहरूले अहिलेसम्म कुनै राहत र सहयोग पाउन नसकेको बताएका छन्। यस्तो विपदमा पनि राज्यको उपस्थिति नभएको भन्दै आक्रोश पोखेका छन्।
दर्शकवृन्द, यति बेला हामी ललितपुरको हात्तीवनमा छौँ। हात्तीवनको सडक भारी वर्षातको कारणले भाँसिएको अवस्था छ। करिब करिब 20 मिटरको क्षेत्रफलमा रहेको सडक भाँसिएको छ र भाँसिने क्रम जारी नै रहेको छ। त्यहाँ पहिरो पनि गएको थियो र विभिन्न रुखहरू बिरुवाहरू चाहिँ नै ढलेर त्यहाँको सडक अवरुद्ध पनि भएको थियो र अहिलेको सन्दर्भमा चाहिँ ती रुखहरूलाई काटेर अहिले सडक चाहिँ खुला गरिएको अवस्था छ। यहाँका स्थानीय बासिन्दाहरूले गुनासो व्यक्त गरेका छन्, यत्रो सडक भाँसिरहँदाखेरि पनि, जोखिम बढिरहँदाखेरि पनि सडक विभागबाट अथवा कुनै पनि सरकारका प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँ आएर यसको अवलोकन नगरेको उनीहरूले चाहिँ गुनासो व्यक्त गरिरहेका छन् र सरकारले जुन तरिकाबाट यसलाई संरक्षण गर्नुपर्ने थियो, जुन तरिकाबाट सुरक्षाको हिसाबले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो, त्यो चाहिँ नदेखिएको उनीहरूले गुनासो व्यक्त गरेका छन्।
तत्काल सडक विभाग र सिटीस्केपको म्यानेजरहरू आएर हेरेर तुरुन्तै चाहिँ बनाउनु पर्ने देखिन्छ कि एक्सन लिनुपर्छ। छोडेर या त हप्ता दिनपछि बनाउँछु भनेर पाइँदैन।
सम्बन्धित निकायलाई आएर फोन गरेर तत्काल चाहिँ आएर बनाउनु पर्छ यो।
बल्खुको विशेष गरेर चाहिँ फलफुल पसलमा आएका छौँ र फलफुल पसलमा पनि ठुलो क्षति भएको छ। बल्खु हुँदै बग्ने विष्णुमती खोला, बागमती खोलाको बहाव बढेको कारणले फलफुल पसल जुन छ उपत्यकाको एकमात्रै होलसेल पसल भनौँ फलफुल सम्बन्धी, त्यो पसल क्षेत्रमा पनि ठुलो चाहिँ नि बाढीले चाहिँ ठुलो किसिमको चाहिँ नि असर पुर्याएको छ।
बल्खु र कालीमाटी क्षेत्रमा यो बाढी छिर्यो र कुनै पनि व्यवसायको क्षति नगरेको भनेको छैन। स्टर्न बार चाहिँ ठुलो ठुलो हुने, परेको बखत नदेखेपछि के भन्ने, धन्यवाद भन्ने।
खोला नदीको बहाव कसरी बढ्छ, के कारणले बढ्छ, बाढी पहिरो कसरी जान्छ भन्ने विषयमा अध्ययन गरेका साथसाथै विभिन्न यही सन्दर्भमा यही क्षेत्रमा काम गरेका एकजना इन्जिनियरसँग हामीले कुराकानी गरेका छौँ। उहाँको अनुसार करिब करिब 25 वर्षमा, 50 वर्षमा र 100 वर्षको अवधिमा खोलाहरूको बहाव बढ्ने र जुन प्रकारको बाढी पहिरो गएको छ, जुन प्रकारको वर्षा भएको छ, त्यही खालको वर्षाहरू चाहिँ हुने उहाँले जानकारी गराउनु भयो। र यत्तिको कुराहरू अध्ययनले बताइरहँदाखेरि सरकारी निकाय अथवा प्राविधिक टोलीले सुसूचित नगर्नु र त्यही अनुरूप वैकल्पिक तरिकाहरू चाहिँ खोजेर क्षति हुनबाट चाहिँ विभिन्न संरचनाहरू जोगाउन अथवा सर्वसाधारणलाई जोगाउने प्रक्रियामा चाहिँ सरकार चुकेको भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ।
हामीले चाहिँ 50 इयर्सको रिटर्न पिरियड हिसाब गरेर त्यो डिजाइन गरिरहेको थियो र त्यसरी नै सरकारले र सम्बन्धित निकाय र सम्बन्धित अब जसले गरिरहेको छ इन्जिनियर साथीहरूले, उहाँले चाहिँ रिटर्न पिरियडलाई ख्याल गर्नु जरुरी देख्छु म चाहिँ। त्यसै गरिकन तपाईँको सहरी विकास मन्त्रालय, सडक विभाग, नगरपालिका सबै ठाउँमा छन् नि त प्राविधिकहरू, उहाँहरूले स्टडी गर्नु पर्यो।
अविरल वर्षाका कारण उपत्यकाभित्र रहेका विभिन्न व्यक्तिहरू जसले प्रत्यक्ष रूपमा त्यो बाढी पहिरोको असर खेपिरहेका छन्, ती व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको समस्याहरू हामीले देखाइरहँदाखेरि हामीले पनि प्रत्यक्ष रूपमा उहाँहरूले कस्तो खालको समस्याहरू भोगिराख्नु भएको छ भन्ने कुराको महसुस गऱ्यौँ। प्रत्यक्ष रूपमा दुःख भोगिरहेका नागरिकहरूले यस्तो दुखेसो गरिरहँदाखेरि सरकारले यो खालको समस्याहरूसँग चाहिँ ताद्रुकता देखाएर अगाडि बढ्नुपर्ने देखिन्छ। एभेन्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ अनिल रायमाझी, काठमाडौँ।
बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिकाको विभिन्न स्थानमा सडक भत्केर आवजावत टुटेपछि हजारौं यात्रुहरूले सास्ती खेप्नु परेको छ। सडक खण्डको ठाउँ ठाउँमा भत्केर आवजावत गर्न समेत कठिन भएपछि सवारी साधनमा अलपत्र परेका यात्रुहरूको समयमा उद्धार नहुँदा हजारौं यात्रुहरू आफ्नै तरिकाले गन्तव्य पहिल्याएर हिँडेका छन्। आइतबारबाट नेपाली सेनाको हेलिकप्टरले उद्धार गर्दै आएको भए पनि हजारौंको संख्यामा रहेकाले सबैको उद्धार सम्भव छिटै हुने देखिँदैन।
शुक्रबार हिँडेको, त्यहाँदेखि फन्केर गाडी छोडेर हिँडेर आएको।
कति कति 2 दिन हिँड्नुभयो?
2 दिन।
के छ बाटोको अवस्था, के देख्नुभयो?
बाटोको अवस्था खत्तम। ठाउँ ठाउँमा आर्मीले, हामी त्यो भिरबाट चढेर झर्दाखेरि आर्मीले तानेर आइयो।
नेपाल आर्मी मदद नहीं करता, एम्बेसी के अगर हम भरोसे रहते तो शायद है कि हमारा ये ग्रुप पूरा का पूरा एक मेमोरियल के तौर पर वहाँ पे स्थापित हो जाता और ये सुनने को कोई तैयार नहीं था।
गाडी बगायो, टिप्पर कति बगायो, खोलायो त पुरै भित्रै भित्र रोडै रोड छ सबै। धेरै दुःख भयो। दुःख त कति कति तपाईँको दुःखको त त्यो अब एकचोटि सम्झिँदाखेरि पनि झिरिङ्ग हुन्छ।
सोमबारसम्ममा सो सडक खण्डको विभिन्न स्थानमा अलपत्र रहेका हजारौं यात्रुहरूमध्ये 399 जनालाई हेलिकप्टर मार्फत धुलीखेलसम्म उद्धार गरिएको प्रहरीले जनाएको छ। त्यस्तै सुरक्षाकर्मी, जनप्रतिनिधि र स्थानीयको पहलमा 3274 जना बढीको उद्धार भएको जनाएको।
हामीले स्थानीय र सडक विभागसँग समन्वय गरेर लगभग 5-7वटा दैनिक 5-7वटा हामीले जेसिबी प्रयोग गरेर हामीले यो धुलीखेल चोकबाट क्लियर गर्दा अहिले हामी यो डाली भन्ने ठाउँमा आइपुगेका छौँ। सायद अब 2-4 घन्टामा हामी भकुण्डे बेसीसम्म पुगिन्छौँ र तत्कालको लागि चाहिँ हामीले सञ्चालन गर्न सकिने भनेको चाहिँ यो नवबुद्धको यो हाम्रो 1 नम्बर पुलसम्म मात्र सडकलाई सञ्चालन गर्न सकिने अवस्था छ। त्योभन्दा तलको चाहिँ हामीले भन्न सक्ने अवस्था छैन।
काभ्रेको विभिन्न स्थानमा भएको बाढी पहिरोको घटनामा परी 52 जना घाइतेको उद्धार गरी धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। जसमध्ये एकजनालाई आइसियुमा राखेर उपचार भइरहेको र अरू मध्यम र सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। सो क्षेत्रमा अलपत्र परेकाहरूमध्ये धेरैजसो आफै भिर र पाखाको बाटो हिँडेर काठमाडौँतर्फ आउने क्रम जारी रहेको छ। काभ्रेमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 59 पुगेको छ। काभ्रे प्रहरीका अनुसार सोमबार दिउँसोसम्ममा 59 जनाको मृत्यु भइसकेको र अझै 4 जना बेपत्ता रहेका छन्।
राजधानी काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एक दिनमा 550 उडान भएका छन्। असोज 11 र 12 गतेको अविरल वर्षाको कारण मुलुकमा विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप ह्वात्तै बढेको हो। मुलुकको क्षति अस्त व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलले जनाएको छ। आन्तरिकतर्फ हेलिकप्टर सहित 227 उडान र 221 अवतरण भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। एकै दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंका बेला यस्तो उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500 हाराहारी उडान भएका थिए। अन्तर्राष्ट्रियमा दैनिक 113देखि 15 उडान भएको थियो भने आन्तरिकतर्फ पनि दैनिक 270 उडान मार्फत 14,000 यात्रीले आवतजावत गरेका थिए। वर्षाको कारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर भइरहेको छ। प्रधानमन्त्री केपी ओलीले आज पत्रकार सम्मेलन गर्दै छन्। पत्रकार सम्मेलन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा दिउँसो 4 बजे हुन लागेको हो। गत असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाले बाढी, पहिरो र डुबानबाट भएको क्षतिको विवरण समेत सार्वजनिक गर्ने र राहत प्याकेज घोषणा गर्ने तयारी गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमाले विपद कोषमा पार्टीको तर्फबाट 50 लाख रुपैयाँ जम्मा गर्ने निर्णय गरेको छ। होटल बसेरामा बसेको सचिवालय बैठकले 50 लाख सहयोग गर्ने निर्णय गरेको हो। उनले पार्टीका संघ र प्रदेशका सांसदहरूलाई सहयोग गर्न आग्रह गर्ने निर्णय समेत भएको छ। पार्टीले यसअघि नै सबै कार्यक्रम रोकेर नेता कार्यकर्तालाई उद्धार राहतमा परिचालन गरिसकेको बताइएको छ। हजारौं बचतकर्ताहरूको अरबौं रुपैयाँ अवचलन गरेर 1.5 वर्षदेखि नेपालीलाई आइतबारदेखि जिल्ला प्रहरी कार्यालय बागलुङको हिरासतमा राखिएको छ। फरार रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई प्रहरीले पक्राउ गरेर ल्याएपछि जिल्ला अदालत बागलुङमा बयान लिने काम भएको छ।
देवकुमार नेपालीसँग सम्पर्कमा रहेका र केही सङ्घर्ष समितिका व्यक्तिहरूसँगको पनि समन्वय गरेर उसलाई नेपाल ल्याउने एक किसिमको पहल भएको थियो भने अर्कोतिर इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भइसकेपछि नेपाल प्रहरीले इन्टरपोल मार्फत नै यसलाई ल्याउने कोसिस पनि गरिरहेको थियो। यसको फलस्वरूप दिल्लीबाट सिआइबीले काठमाडौँ ल्याइपुर्यायो। त्यसपछि हिजो बेलुका हवाई मार्ग हुँदै पोखरासम्म लिएर आइसकेपछि बेलुका 8 बजे बागलुङको टोलीले पोखराबाट यहाँ ल्याइपुर्याएको अवस्था छ।
बागलुङ जिल्लामा 2000 भन्दा बढी सहकारी पीडितहरू रहेको, जसले आफ्नो इच्छा चाहना मारेर बचत गरेको रकम अध्यक्ष अहिले देवकुमार नेपालीले हिनामिना गरेको रकम फिर्ता गर्नुपर्ने पीडितले बताएका छन्।
अब देवकुमार नेपाली फरार भएर 16-17 महिना पछाडि प्रहरीले अनुसन्धान गरेर खोजेर लिएर आएको छ र उहाँले पनि जुन चाहिँ विभिन्न मिडियाहरूमा सङ्घर्ष समितिका साथीहरूसँग कुराकानी गर्दा मैले मेरो सम्पत्ति बिक्री गरेर मेरो जुन चाहिँ चलअचल सम्पत्ति छ बिक्री गरेर सम्पूर्ण बचतकर्ताहरूको रकम फिर्ता गर्न म चाहन्छु, म पनि उन्मुक्ति हुन चाहन्छु भन्नुभएको छ। आशा गरौँ उहाँको जुन चाहिँ यो उहाँले जुन चाहिँ कमिटमेन्ट गर्नुभएको छ मिडिया मार्फत, सम्पूर्ण बचतकर्ताहरू मार्फत उहाँले जुन चाहिँ अपिल गरेर विज्ञप्ति निकालेर फेसबुक मार्फत आफू सार्वजनिक भएर जे जति वक्तव्यहरू पुरा गर्नुभएको छ भन्नुभएको छ ती सत्य साबित हुन्। उहाँ क्रिस्टल क्लियर हुनुपर्छ। अब।
भारतको दिल्लीबाट गत शुक्रबार पक्राउ परेका नेपालीलाई अनुसन्धानको लागि आइतबार राति बागलुङ ल्याइएको थियो। सहकारीका बचतकर्ताको 1 अर्ब 54 करोड रुपैयाँ बचत रकम हिनामिना गरी 2080 जेठ 5मा नेपाली बुर्तिबाङ बजारबाट सपरिवार फरार भएका थिए। मोरङको रङ्गेली अस्पतालमा बीमा बापतको रकम भुक्तानी नहुँदा अस्पतालको सेवा बन्द हुने अवस्थामा पुगेको छ। अस्पतालबाट दैनिक 500 देखि 700 सम्म बिरामीहरूले सेवा समेत लिँदै आएका छन्। रङ्गेली अस्पतालमा सेवा सुविधा बढेपछि सेवा लिनेहरूको घुइँचो लाग्न थालेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नीतिगत रूपान्तरणमा इतिहासमै कुनै पनि मन्त्रीले नगरेको काम गरेको दावी गरेका छन्। मंगलबार मन्त्रालयमा नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको ध्यानाकर्षण पत्रपछि उनले यस्तो दावी गरेका हुन्। उनले इतिहासमै अर्को कुनै मन्त्रीले नगरेको प्रयास आफूले गरेको भन्दै अहिले नीतिगत रूपान्तरणमा निकै ठूलो प्रयास भइरहेको बताए। उनले आउने हिउँदे अधिवेशनमा पर्यटन मन्त्रालयबाट जाने ऐनहरूको लाइन लाग्ने जिकिर गरे। संस्कृति नीति तयार भइरहेको, पर्यटन नीति, समसामयिक नीति तयार भइरहेको उनले बताए।
मलाई लाग्छ मैले चाहिँ घमण्ड गरे जस्तो हुन्छ। इतिहासमै अर्को कुनै मन्त्रीले नगरेको प्रयास मैले गरेको छु नीतिगत रूपान्तरणका लागि। मैले चाहिँ अब अहिले ऐनहरू यो आउने हिउँदे अधिवेशनमा चाहिँ हाम्रो पर्यटन मन्त्रालयबाट जाने ऐनहरूको चाहिँ लाइन लागेर ऐनहरू जाने गरी हामीले तयारी गरेका छौँ। संस्कृति नीति तयार हुँदैछ, त्यसै गरी पर्यटन नीति, समसामयिक नीति तयार हुँदैछ, हवाई नीति तयार हुँदैछ। नियामक निकाय र चाहिँ यो सेवा प्रदायक निकायको विधेयकलाई चाहिँ असफल बनाउने खालको विभिन्न खालको काम बिचमा भएको हुनाले मैले जे जस्तो अवस्थामा छ खोजौँ, खोजेर चाहिँ पठाइहालौँ भनेर अहिले मन्त्री परिषदको विधेयक समितिमा छ। यो संसद अस्ति चलि नै राखेको भए अस्ति नै संसदमा गइसक्थ्यो।
हवाई नीति, नियामक निकाय र सेवा प्रदायक निकायको विधेयक पनि अघि बढाइने उनले जानकारी दिए। उनले आन्तरिक उडानमा दुर्घटनामा पर्ने र अन्तर्राष्ट्रिय दुर्घटनालाई लिएर समायोजन, एकरूपता र न्यायोचित बनाउने गरी बीमा सम्बन्धी ऐन ड्राफ्ट गरिरहेको बताए। गैर सैनिक हवाई उड्डयनको विधेयक पनि तयार गरिरहेको उनले बताए। उनले पर्यटन ऐन, लुम्बिनी विकास कोषको ऐन र पशुपति क्षेत्र विकास कोषको ऐनमा समसामयिक परिवर्तनसहित तयार गरिरहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढी पहिरो र डुबानमा मृत्यु हुनेको संख्या 217 पुग्यो। राहत उद्धारमा सरकारको उपस्थिति प्रभावकारी नभएकोमा आक्रोश।
परेको बखत नदेखेपछि के भन्ने, धन्यवाद भन्ने।
काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढ्यो। एक दिनमा 550 उडान। विपद कोषमा 50 लाख रुपैयाँ जम्मा गर्ने एमालेको निर्णय। प्रधानमन्त्री ओलीले आज विशेष पत्रकार सम्मेलन गर्दै। अब बाँकी खबर। जिल्ला प्रशासन कार्यालय सर्लाहीले जिल्लाको सदरमुकाम मलङ्गवामा दर्जनौं स्वास्थ्य प्रदायक संस्थाहरू अवैध रूपमा सञ्चालन भइरहेको फेला पारेको छ। जसमध्ये मलङ्गवामा सञ्चालित अधिकांश अल्ट्रासाउन्ड क्लिनिकहरू अवैध रूपमा सञ्चालन भइरहेको पाइएको हो।
आज अनुगमन समितिले मलङ्गवा नगरपालिकामा रहेका अवैध स्वास्थ्य संस्थाहरू, स्वास्थ्य क्लिनिकहरू, प्याथोलोजी ल्याबहरूको अनुगमन गरेको छ। यसै सन्दर्भमा हामी अनुगमन समिति जिल्ला प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसादको नेतृत्वमा भइरहेको छ र आज जुन अनुगमन भएको छ, कतै सानालाई एन ठुलालाई च्यान त होइन, यो आवाज उठ्न थालेको छ। यसै सन्दर्भमा हामी सहायक प्रमुख जिल्ला अधिकारीसँग प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। सर, खासै आज के के काम गर्नुभयो?
आज मलङ्गवा स्थित प्राइभेट हेल्थ क्लिनिकहरूको हामीले अनुगमन गरेका छौँ र अनुगमनको सिलसिलामा दिनुपर्ने स्वास्थ्य संस्था आबद्ध हुनलाई दिनुपर्ने अनुमति पत्र, इजाजत पत्र नलिई सञ्चालन भएका, दर्ता नभएका संस्थाहरूलाई हामीले सिलबन्दी पनि गरेका छौँ। त्यस्ता चारवटा संस्थालाई सिलबन्दी गरेका छौँ र यसअघि अनुगमन गरेका र तिनले चाहिँ अब त्यो पनि बुझाउनु पर्ने नबुझाएका संस्थाहरूलाई हामीले थप जरिमाना गरेर चाहिँ चेतावनी पनि दिएका छौँ। नियमित हुनलाई हामी जाँच गरेका छौँ। यो अनुगमनको सिलसिला निरन्तर जारी रहन्छ र यसमा एउटाको अनुगमन भयो अर्काको भएन भन्ने रहँदैन। जति भ्याइन्छ समय व्यवस्थापन गरेर हामी क्रमशः गर्दै जान्छौँ र सुधार गर्दै जाने हाम्रो योजना रहेको छ।
नियमको कानुनको तहमा सबैले ल्याउनु, तर चाहिँ कारण के छ भने एकैचोटि चाहिँ त्यसलाई चाहिँ बन्द गर्न मिल्दैन। उसलाई चाहिँ हामीले अनुगमन गर्ने, उसलाई सुधारको मौका दिने र त्यसपछि अल्टिमेटमको लागि चिठी पठाएर नमानेपछि दण्ड पनि गरेको, जरिवाना पनि नमानेर अन्तमा चाहिँ यो कार्यक्रम आज चाहिँ लग्नै गर्नुपर्छ भनेर चाहिँ आजको यो प्रोग्राम राखेको।
यो स्वास्थ्य भनेको अति संवेदनशील अवस्था हो। बिना सञ्चालन अनुमतिले कसैले पनि आफ्नो चाहिँ भनौँ न स्वास्थ्य संस्था सञ्चालन गर्न पाउँदैन, यो कानुनले दिएको कुरो हो। र निरीक्षणको दरमियानमा हामीले के पायौँ त भन्दाखेरि बिना अनुमति चाहिँ स्वास्थ्य संस्था सञ्चालन गरेको एउटा कुरो। अर्को कुरो हामीले निरीक्षणको क्रममा पहिला पहिला सल्लाह दिँदा पनि कमसेकम स्वास्थ्य संस्था सञ्चालन के दर्ता गराउनु पर्ने हो। त्यो दर्ता नगराएर पनि हामीले दोस्रो पटक तेस्रो पटक अनुगमन गर्दाको अवस्थामा पनि हामी जस्ताको त्यस्तै पाएका हौँ।
सबैको लागि नियम कानुन बराबर हुनेछ र अवैध कुनै पनि क्लिनिक सञ्चालन भएको खण्डमा हामी अनुगमन गर्नेछौँ र त्यस्ता क्लिनिकहरूलाई आज सिलबन्दी पनि गरिएको छ, हामी देखाएका छौँ र उहाँहरूले नियमित अनुगमनलाई जारी राख्नु भएको छ। हेभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
नेपालको मरुभूमि भनेर चिनिने उपल्लो मुस्ताङ हिमालसँगै पठारको प्राकृतिक सुन्दरता र सांस्कृतिक सम्पदाले आकर्षण भरेको छ। माटोको पर्खालभित्र रहेको ऐतिहासिक बस्ती, दरबार र गुम्बा, सांस्कृतिक राजा मुखिया परम्परा, तिब्बती संस्कृतिसँग मिल्दोजुल्दो संस्कार र जीवनशैली लोमाङथाङको थप आकर्षण पाइन्छ। 200 भन्दा बढी घरधुरीको बसोबास रहेको लोमान्थाङ बस्तीलाई माटो जमाएर बनाएको करिब 2 मिटर फराकिलो र 8 मिटर अग्लो पर्खालले घेरिएको छ। यहाँ लोवा समुदायका विष्ट, गुरुङ र दलित समुदायको बसोबास छ। लोमाङथाङ र लोके घर दामोदर कुण्ड गाउँपालिकामा सांस्कृतिक राजा अस्तित्वमा छन्। यहाँको बस्ती करिब 600 वर्ष पुरानो हो। मुस्ताङी राजा आमेपालले इसाई पूर्व 1440मा निर्माण गरेको 5 तले लोमाङथाङ दरबार माटोको पर्खालभित्रै छ। यही दरबारबाट तत्कालीन मुस्ताङी राजाले राज्य सञ्चालनका गतिविधि गर्दथे। 15औं शताब्दीमा निर्माण भएको थुप्तेन, छयोदेन र झ्याम्पाल गुम्बा पनि लोमाङथाङको ऐतिहासिक र धार्मिक सम्पदा हुन्। काठ, ढुङ्गा, माटोले बनेका गुम्बाभित्र कलात्मक थाङका र मूर्तिहरू छन्। विक्रम सम्वत 2081 को वैशाखदेखि भदौसम्म 2011 जना विदेशी पर्यटकले लोमाङथाङ समेटिएको पल्लो मुस्ताङको भ्रमण गरेका छन्। गत बिहिबारदेखि देशभर अविरल वर्षासँगै ठूलो जनधनको क्षति भयो। हिमाली जिल्ला मनाङ भने तल्लो भेगमा पानी र माथिल्लो भेगमा हिमपात भइ नै रह्यो, जसले मनाङ आएका विदेशी पर्यटक 3 दिनसम्म मनाङमा नै रोकिनु परेको छ। मौसममा सुधार आएसँगै माथिल्लो भेगमा सेतामे जमेर रहेको हिउँमा जोखिम मोलेर गन्तव्यतिर हिँडिरहेका छन्। यहाँ आउने पर्यटकका गन्तव्य भनेकै विश्वको सर्वाधिक अग्लो स्थानमा रहेको तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटर र थोराङ्ना 5416 मिटर गर्नु नै हो। यी ठाउँहरू अहिले सेतामै हिउँले भरिएका छन्। दशैंलाई लक्षित गर्दै खुलाइएको अग्रिम टिकट यातायात व्यवसायीले बन्द गर्ने तयारी गरेका छन्। बाढी पहिरोका कारण राजमार्गको क्षतिले सवारी आवागमनको समय तालिका बदलिएकोले अग्रिम बुकिङ बन्द गर्ने तयारी गरिएको नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौडाले बताए। यद्यपि यसबारेमा दिउँसो यातायात व्यवस्था विभागसँग बैठक बसेर आवश्यक निर्णय लिने उनको भनाइ छ। चाडबाडमा घर फर्किनेहरूका लागि यही असोज 12 गतेबाट अग्रिम टिकट खुला गरिएको थियो। हजारौंले टिकट काटिसकेका छन्।
जताततै सडक भत्किएकोले घटस्थापनादेखि नै टिकट काटेकालाई लैजान गाडी फर्केर आउन नसक्ने अवस्था रहेको उनको भनाइ छ। दशैं, तिहार तथा छठ मनाउन घर जानको लागि दुई दिनमा 29,955 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्रै दुई दिनमा 29,000 भन्दा बढी अग्रिम टिकट बिक्री भएको हो। सरकारले असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुला गरेको थियो। अबको पालो एभिन्यू स्याट बिजनेस। चाडपर्व नजिकिएसँगै इन्धनको मूल्य घटेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलको मूल्य घटाइएको हो। सोमबार राति 12 बजेबाट लागू हुने गरी निगमले प्रति लिटर पेट्रोलमा 1 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा 2 रुपैयाँ मूल्य घटाएको छ। यसैगरी हवाई इन्धनमा आन्तरिकमा प्रति लिटर 6 रुपैयाँ तथा बाह्यमा प्रति हजार लिटरमा 45 अमेरिकी डलर मूल्य घटेको छ। एलपी ग्यासको मूल्य भारतबाट नेपाली रु 41 बढेर आएकोमा चाडपर्वलाई लक्षित गरी यथावत राखिएको निगमले जनाएको छ। मूल्य घटेपछि चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 155 र डिजेल र मट्टीतेल 146 रुपैयाँ कायम भएको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य 157 र डिजेल तथा मट्टीतेल 146 रुपैयाँ कायम भएको छ। काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा पेट्रोलको मूल्य 158 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य 147 प्रति लिटर कायम भएको छ। सर्लाही भन्सार कार्यालय मलङ्गवामा मासिक रूपमा करोडौं रुपैयाँको राजस्व छली हुने गरेको छ। भन्सार अधिकृत परिवर्तन भएपछि राजस्व छलीको घटना बढेको भेटिएको हो। कर्मचारीहरूको मिलेमतोमा राजस्व छली हुने गरेको खुलासा भएको छ।
सर्लाही भन्सार कार्यालय मलङ्गवाले दिएको जानकारी अनुसार आर्थिक वर्ष 80-81 मा यस कार्यालयको लक्ष्य थियो राजस्व उठाउने 67 करोड रुपियाँ। यद्यपि सर्लाही भन्सार कार्यालय मलङ्गवाले आर्थिक वर्ष 2080-81 मा मात्र 48 करोड रुपियाँ लक्ष्य प्राप्त गर्न सक्यो। आखिर यो लक्ष्य प्राप्त किन नगरेको होला? के कारणले लक्ष्य प्राप्त हुन सकेन? यस सम्बन्धमा हामी जब शोध गर्यौं एउटा ठुलो कुरा पत्ता लागेको छ। सर्लाही भन्सार कार्यालयबाट दैनिक रूपमा ठुलो राजस्व छलीको घटनाहरू सार्वजनिक हुन थालेको छ।
16 चक्के ट्रकमा चाहिँ अन्दाजी 35 टन बराबरको प्याज चाहिँ लोड गरिरहेको अवस्थामा प्रहरी चौकी गोर्खालीमा हाम्रो त्यहाँ चेकिङ हुन्छ। चेकिङ नगरिकन ट्रक एक्कासी अगाडि बढेको हुनाले प्रहरीले शङ्का लागेर सोधपुछ गर्ने क्रममा प्रहरी चौकीदेखि अन्दाजी 100 मिटर मलङ्गा सडक खण्डमा चेक जाँच गर्दाखेरि कागजपत्र बिल बिजेकहरू कागजपत्रहरू साथमा नभएको हुँदा हामीले सो ट्रक अनि ट्रक चालक र ट्रकमा लोड भएको 35 टन अन्दाजी मूल्य 28 लाख बराबरको प्याज हामीले कानुन बमोजिम रितपूर्वक बरामद गरी आवश्यक कारबाहीको लागि राष्ट्रिय अनुसन्धान कार्यालय बाह्रमा पठाइएको छ।
अहिले जुन अवस्था छ यहाँ मध्य प्रदेशकै जिल्लाहरूको सीमा नाकाहरूको जहाँ भन्सार खडा गरिएको छ र त्यो भन्सारबाट माल पास दिनहुँ भइरहेको छ र त्यो राष्ट्र छली भइरहेको छ र यसप्रति कसैको नजर गएको छैन।
हाम्रै कर्मचारीले, हाम्रो भन्सार क्षेत्रमा रहेको हाम्रै कर्मचारीले रोकेर राखेको गाडीलाई चाहिँ प्रहरीले आएर जबरजस्ती लग्या हो। भन्सारबाट चाहिँ जबरजस्ती लान्छ त हामीले के गर्ने सर? हामीले के गर्न सकिन्छ भन्नु त? हामी त भन्सार तिराउन ल्याएको गाडी हो, दिउँसो छ, हामी सबै स्टाफ यहीँ छौँ, एपिएफको टिम यहीँ छ, डिएसपी साहबहरू यहीँ हुनुहुन्छ।
यो दिनहुँ भइरहेको छ र यसप्रति कसैको खबरदारी छैन। सम्बन्धित निकाय मौन छन्, कानमा तेल हालेर सुतिरहेको हामीले पाएका छौँ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
अबको पालो कृषि खबर। केही दिनदेखि उपभोक्ताले महँगो मूल्य तिरेर पनि ताजा तरकारी खान पाएका छैनन्। देशभर लगातार परेको पानीको कारण आएको बाढीले सडकलाई क्षति पुर्याएको छ।
जसले गर्दा उपत्यकामा तरकारी नभित्रिँदा उपत्यकावासीले महँगो मूल्य तिरेर पनि तरकारी उपभोग गर्न नपाएका हुन्। वर्षाले गर्दा उपत्यका र आसपासका जिल्लामा उत्पादन भएका तरकारी समेत बजारसम्म ल्याउन सकेका छैनन्। गएको 3 दिनदेखि बजारमा तरकारी भित्रिन छोडेको व्यापारीहरूको भनाइ छ। कालीमाटीमा चितवन, मकवानपुर, दोलखा, धादिङ, काभ्रे, नुवाकोट, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी, महोत्तरीसम्मको तरकारी आउने गरेको छ। तर 3 दिनदेखि ती ठाउँबाट तरकारी आइपुगेको छैन। त्यसैले उपत्यकामा तरकारी अभाव भएको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार उपत्यकामा आउने तरकारी 95% घटेको छ। सामान्य अवस्था हुँदा बजारमा दैनिक औसतमा 1000 मेट्रिक टन तरकारी भित्रिने गरेकोमा आइतबार 5:30 बजेसम्म 45 मेट्रिक टन तरकारी मात्रै आएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढी पहिरो र डुबानमा मृत्यु हुनेको संख्या 217 पुग्यो। राहत उद्धारमा सरकारको उपस्थिति प्रभावकारी नभएकोमा आक्रोश।
परेको बखत नदेखेपछि के भन्ने, धन्यवाद भन्ने।
काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढ्यो। एक दिनमा 550 उडान। विपद कोषमा 50 लाख रुपैयाँ जम्मा गर्ने एमालेको निर्णय। प्रधानमन्त्री ओलीले आज विशेष पत्रकार सम्मेलन गर्दै। अबको पालो खास खास खबर। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अदालतको अवहेलना जन्ने अभिव्यक्ति दिएको भन्दै अवहेलनामा कारवाही गर्न माग गर्दै सर्वोच्च प्रशासनले दर्ता गरेको मुद्दामा आजको लागि पेशी तोकिएको छ। उनी विरुद्ध अदालतको अवहेलनामा कारवाही हुनुपर्ने भन्दै उपरजिस्ट्रार गोविन्द घिमिरेले प्रतिवेदन उठाएर दर्ता गरेका थिए। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको छ। समितिले सूचना प्रकाशित गर्दै प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको हो। प्रस्तावित न्यायाधीश नियुक्तिको लागि उपयुक्त छैनन् भन्ने लागेमा 10 दिनभित्र सूचना वा उजुरी दर्ता गराइसक्नुपर्नेछ। त्रिपुरेश्वरमा रहेको विश्वनिकेतन माध्यमिक विद्यालयमा बाढीले क्षति पुर्याएपछि कक्षा 3 सम्मका पठन पाठन बन्द गरिएको छ। बाढीले क्षति पुर्याएपछि कक्षा 3 सम्मका विद्यार्थीलाई तिहारसम्म बिदा दिएको छ। गत बिहिबारदेखि शनिबार साँझसम्मको भारी वर्षासँगै बागमती नदीमा आएको बाढी विद्यालयमा पसेर क्षति पुर्याएको हो। सुनको मूल्य आज तोलामा 500 रुपैयाँले घटेको छ। आज सुनको भाव 500ले घटेर तोलाको 1,60,000 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य आज 15 रुपैयाँले घटेर तोलाको 1925 रुपैयाँमा किनबेच भएको छ। होटेल एभरेस्ट र बुटिक होटेल बसेरालाई सरकारले 3-3 लाख रुपैयाँ जरिवाना तिराएको छ। नयाँ बानेश्वर स्थित एभरेस्ट होटेलको अनुगमनका क्रममा किचनमा मिति गुज्रेका सामान फेला परेको थियो। दुवै होटलले उपभोक्ता हित विपरीत व्यवसाय गरिरहेको भेटिएपछि नगद जरिवाना तिराइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले बाढी पहिरो र डुबान पीडितको सहयोगार्थ 1 करोड 11 लाख रुपैयाँ प्रदान गरेका छन्। प्रधानमन्त्री केपी ओलीले आफू विदेशबाट फर्के लगत्तै सोमबार व्यवसायी मिनबहादुर गुरुङ दम्पतिसँग भेट भएको र उनीहरूले बाढी पहिरो पीडितको राहतका लागि 1,11,11,111 रुपैयाँको चेक दिएको बताएका छन्। नेपाल र अमेरिका बीच द्विपक्षीय परामर्श संयन्त्र सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। अमेरिकी विदेश मन्त्रालयमा भएको उक्त सम्झौतामा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र अमेरिकाको तर्फबाट अमेरिकी राजनीतिक मामिलाका कार्यवाहक उपविदेश मन्त्री जोन बासले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार विविध पक्षका बारेमा काठमाडौँ र वासिङटन डीसीमा परामर्श र छलफल गरिने जनाइएको छ। नेपालका पूर्व प्रशिक्षक उमेश पटवाल नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजको प्रशिक्षक बन्ने भएका छन्, तर आधिकारिक सम्झौता हुन बाँकी छ। एनपीएलको अक्सन 20 असोजमा काठमाडौँमा हुँदैछ। पटवालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज 2020 फेब्रुअरीमा घरेलु मैदान टियुमा अमेरिका र ओमानसँगको खेलपछि नेपाली टोली छाडेका थिए। अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी, मधेस, बागमती प्रदेशमा आंशिक बदली रही मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेशका केही स्थानहरू, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।